सुरुवात त कहीँ कतैबाट गर्नु नै पर्ने हुन्छ। हामीले त्यो सुरुवात किन यहीँबाट नगर्ने भन्नका लागि, जस्तो अहिले हामी जम्मा भएको यो हलमा नै इमर्जेन्सी एक्जिट छैन। अहिले भर्खरै भुइँचालो गयो भने हामी नै यहाँ अहिले जोखिममा पर्न सक्छौँ। त्यसकारणले आजैबाट यहाँ एटलिस्ट एउटा एक्जिट, इमर्जेन्सी एक्जिटको ढोका कहीँ कतै अध्ययन गराएर आजै र फायर एक्सटिङ्ग्विसरदेखि लिएर यी सबै कुराहरू गर्न म आजै गर्नुहुनको लागि पनि म निर्देशन दिन चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र हरेक ठाउँहरूमा, हामी रहेका ठाउँहरूमा पनि यस किसिमको जोखिमपूर्ण छ भने त्यहीँबाट आफ्नै ठाउँबाट यसलाई सुरुवात पनि गरौँ र हलको क्यापासिटी अनुसार त्यसको हलको क्यापासिटी कति हो भन्ने कुराको स्पष्ट लेख्ने वातावरण नै बनाइदिउँ। कतिपय हलहरूमा क्षमताभन्दा धेरै मानिसहरू जम्मा हुने, इमर्जेन्सी एक्जिट नहुने भएको हुनाले विशेषतः धेरै मानिसहरू जम्मा हुने ठाउँ, स्कुल, कलेजहरू, हल, पार्टी प्यालेसहरूमा अनिवार्य रूपमा मापदण्ड पालना भएको हेर्न मात्र सक्यौँ भने पनि हामीले केही भइहालेमा धेरै मानिसलाई जोगाउन सक्छौँ। त्यो हाम्रो पहिलो दायित्व पनि हो। यो 3 दिन अगाडि कम्बोडियाको यो क्यासिनोमा आगो लागेर झापा बिर्तामोड घर भएका 40 वर्षीय निराकार पाण्डेको मृत्यु भएको विषय कति सेन्सिटिभ विषय हो त्यो। त्यहाँ पहिला त म परिवारजनमा संवेदना र उहाँ मृतकप्रति श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। त्यहाँ 19 जनाको मृत्यु भएको थियो। यो डिजास्टरको हामीले कुराकानी गरिरहँदाखेरि अघि मैले भने नि, हामी भूकम्प मात्र गर्ने कि अथवा इन्टायर डिजास्टरलाई कुराकानी गर्ने भन्नका लागि मैले यसलाई अलिकति प्रवेश मात्र गराएँ। चेतना बढाउने कुराहरूमा हामीले न्यू मिडियाहरूको प्रयोग नगरिकन ट्रेडिसनलसँगै अहिले आएका नयाँ प्रविधिहरूलाई अथवा नयाँ प्लेटफर्महरूलाई अधिकतम उपयोग गर्नुपर्छ कि प्रभावकारिताका लागि। आम नागरिकहरू कस्ता कस्ता प्लेटफर्महरूमा बढी इन्गेज भइरहेका छन्, ती प्लेटफर्महरूमा त्यो रुचि अनुसारको, त्यो प्रभाव पर्ने अनुसारको कस्ता कस्ता किसिमका कन्टेन्टहरूलाई चाहिँ अहिले आम नागरिकले कन्ज्युम गरिरहनु भएको छ, निजी सेक्टरले कन्ज्युम गरेको छ र कुन कुन प्लेटफर्महरू चाहिँ लोकप्रिय प्लेटफर्महरू छन्, हामीले गर्दै आएका, पहुँच भएका र अधिकतम मान्छेले प्रयोग गर्ने, त्यसलाई पनि प्रभावकारी बनाउनको निम्ति त्यसतर्फ पनि ध्यान दिएर हामीले बनाउने सामग्रीहरूको क्रिएटिभिटी र हामीले क्रिएटिभली प्रड्युस गरेका सामग्रीहरूलाई पुर्याउने प्लेटफर्ममा विशेष ध्यान दिनुभयो भने अझ निजी सेक्टरमा, त्यो निजी सेक्टरमा पुग्छ होला। विद्यालयहरूको सहभागिताको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो र ड्रिल गर्ने कुरा जुन भन्नुभएको छ त्यसमा चाहिँ I think योभन्दा बढी अग्री गर्ने ठाउँै छैन त्यसमा, तर त्यसको प्रभावकारिताका विषयमा एउटा राम्रो अध्ययन हुन सकोस् भन्ने नै जोड लगाउन चाहन्छु। यो 83 वटा खुल्ला ठाउँहरू खुम्चिएको विषयलाई मैले गम्भीर ध्यानाकर्षणका रूपमा लिएको छु। यसबारेमा अध्ययन गर्ने सुरुवातको नेतृत्वका लागि म आफै पहल गर्नेछु। आँकडाहरूको कुरा यहाँलाई थाहा भएकै कुराहरू हो, डिस्कसनै भएको छ। यो 72 सालको भूकम्प यदि शनिबार नभइदिएको भए लगभग 29,000 भन्दा बढी बालबालिका गुमाउँथ्यौँ कि भन्ने किसिमका आँकडाहरू पनि आइरहेका छन्। मतलब यसले हाम्रो प्रिपरेसन कस्तो छ भन्ने कुरा देखाउने हो र त्यस पछाडि भएका प्रिपरेसनमा पनि हाम्रो प्रगतिलाई त्यति अर्थपूर्ण प्रगति मानिएको पाइएको छैन। यो आम सञ्चार माध्यम अथवा आम जनजीविकाबाट आएको विषयलाई कुराकानी गर्दाखेरि हामी भूकम्पीय जोखिमबाट हामीले पाठ सिकेको कुरा पाइएको त्यति छैन। यद्यपि यसलाई लिएर विभिन्न कार्यक्रमहरू आयोजना हुने कुराहरू त स्वाभाविक रूपमा हुन नै भइहाल्यो। अब कार्यक्रम प्रभावकारी बनाउने कि जोखिम न्यूनीकरणका लागि प्रभावकारी काम गर्ने, यो दुईवटा कुराहरू छन्। प्रभावकारी कार्यक्रमहरू गर्ने अथवा गरिएका कार्यक्रमहरूको प्रभाव अथवा प्रभावकारी कदमहरू, कार्यक्रम र कदममा चाहिँ अलिकति हामीले तालमेल मिलाउनुपर्छ जस्तो लाग्छ र प्रभावकारी कदम हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हामी कार्यक्रमहरू, नेपाल सरकारले अथवा यसका विभिन्न निकायहरूले गर्ने कार्यक्रमहरू, यस्ता नियमित रूपमा क्यालेन्डरमा भएका कार्यक्रमहरू गर्ने एउटा फिक्स फर्मेटभित्र छौँ। त्यो फर्मेट गर्नै पर्ने हुन्छ। कयौँ समितिहरू छन् होला, त्यहाँ गृहमन्त्री बाई डिफल्ट अध्यक्ष हुने कार्यक्रमहरू होलान्, त्यहाँ सहभागिता होला, आफ्नो कामहरू गरिरहनु पर्ला। अब आम भाषामा भन्दा कर्मकाण्डी हिसाबले गर्ने पर्दाखेरि चाहिँ त्यसको नतिजा कस्तो हुन्छ भन्ने कुरा पनि अब रिभ्यू गर्ने बेला आएको छ। त्यसैले गर्दा हामीले गर्ने कार्यक्रम कुन उद्देश्यका लागि हो र त्यसको प्रभावकारिता कस्तो हुँदै आएको छ भन्ने कुराको एउटा रिभ्यू चाहिँ हामीले गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यस अगाडि गरिएका कार्यक्रमहरूले जोखिम न्यूनीकरणमा कति धेरै प्रभाव पारे अथवा के कारणले पार्न सकेनन्, त्यो पारेका छैनन् भन्ने अर्थमा होइन कि कति पारे भन्ने अर्थमा त्यसको चाहिँ नि एउटा राम्रो समीक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको एउटा समीक्षालाई गर्न सकियो भने त्यसले आगामी कार्यक्रमहरू कस्तो बनाउने भन्ने कुरामा मद्दत अवश्य गर्छ होला। र विभिन्न सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणको क्षमता अभिवृद्धि भएको छ छैन, त्यसलाई पनि एकपटक हामीले अध्ययनको विषय बनाउनु पर्ने हुन्छ। विशेष गरेर यो 31 जिल्ला प्रभावित भएको र गोर्खाबाट पश्चिमतर्फ चाहिँ करिब 450 वर्षदेखि ठुलो भूकम्प नगएको भन्ने एउटा डाटा पनि छ। यसले जोखिमलाई कुन ढङ्गमा, कुन सेक्टरमा, कुन जियोग्राफीमा चाहिँ लिएर गएको छ भन्ने कुरामा पनि हाम्रो तयारी केन्द्रित होस्। मैले यसमा पनि यहाँहरूको अलिकति ध्यान आकर्षण गराएँ। र विश्वव्यापी अध्ययनले पनि यो कास्कीबाट पश्चिम क्षेत्रमा ठुलो भूकम्प जाने सम्भावना औँल्याएको कुरालाई पनि हामीले हाम्रा कार्यक्रमहरू बनाउँदा, हामीले यस विषयमा केन्द्रित रहेर काम गर्दा यसलाई पनि बोल्ड बनाएर राख्नुपर्छ होला। र हाल सम्पन्न यो आम निर्वाचन अगाडि चाहिँ डोटी केन्द्रबिन्दु बनाएको 6.6 म्याग्निट्युडको भूकम्पबाट नै 56,000 व्यक्ति प्रभावित भएको, 4,186 घरहरू, 135वटा विद्यालय, 12वटा स्वास्थ्य संस्था, 24वटा सरकारी भवन र 11वटा सामुदायिक भवन र 33वटा सांस्कृतिक सम्पदा पूर्ण रूपमा क्षति भएको यो प्रारम्भिक तथ्याङ्क हामीले पाएका छौँ। यो पनि अर्को एउटा हामीले तयारी गरिरहँदा यी आँकडाहरूलाई पनि मध्यनजर गर्नुपर्छ होला। हामीले तयारी गर्दाखेरि यसलाई पनि ध्यान दिनुपर्ने विषय नै हो। र विशेष गरेर डोटी भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माणको सर्वेक्षणको लागि प्राधिकरणको नेतृत्वमा आज नै टोली गएको पनि यहाँहरूलाई मैले जानकारी पनि गराएँ। मलाई टिमबाट आज बिहान पनि यसको ब्रिफिङहरू आएको पनि थियो। यसको अर्थ के भने यो विषयले एउटा जुन ढङ्गको प्राथमिकता पाउनु पर्ने हो, त्यो प्राथमिकता त्यतिखेर मात्र प्राप्त गरेको पाइन्छ जतिखेर सानातिना भूकम्प परकम्पहरू जान्छन्। यसलाई चाहिँ अहिले यतिखेर पनि जान सक्छ है भन्ने सोच बनाएर यसको तयारी, मैले कार्यक्रमको तयारी र भूकम्पको जोखिमको दुईटा तयारीको विषयमा कुरा गरिरहेको छु। यहाँहरूले कृपया रिलेट गरिदिनु होला। कार्यक्रमको तयारीमा त कुनै सन्देह भएन, यसलाई अझ मोर क्रिएटिभ बनाऊँ, मोर इफेक्टिभ बनाऊँ, निजी सेक्टरमा जाउँ, टार्गेटलाई गरौँ, त्यसमा छँदैछ। तर जोखिमलाई नै न्यूनीकरण गर्नको निमित्त चाहिँ हामीसँग त्यसका लागि पूर्वाधारहरूको अवस्था के छ, त्यसको लग सिट हामीले तयार गरेका छौँ कि छैनौँ, सबैभन्दा बढी जोखिम हुने ठाउँहरूका लागि हाम्रो योजना के छ, काठमाडौँमा केन्द्रित रहिरहँदाखेरि काठमाडौँ त्यो जोखिममा छ छैन अथवा अन्य जिल्लाहरू कुन जोखिममा छन्, अध्ययनहरूले के भन्छन् र जोखिम भएका ठाउँहरूमा हाम्रो तयारी, हाम्रो प्रिपरेसन कस्तो छ भन्ने विषयमा हामीले कतिको अध्ययन गरेका छौँ, त्यो कुरा महत्त्वपूर्ण रहन्छ। र मन्त्रालयलाई मैले पदभार सम्हालेदेखि नै यो विषयमा प्राथमिकतामा राखौँ है भनेर प्रत्येक दिन जस्तो म चाहिँ यसमा डिस्कस गरिरहेको छु, किनभने यो कुनै पनि समय हुन सक्ने भएको हुनाले त्यस कारणले यसमा अलिकति बढी केन्द्रित हुने कुरालाई पनि जोड दिन यहाँहरू सबैलाई मैले अनुरोध गरेँ।